सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 31 जुलाई 2025 तदनुसार विक्रमी सम्वत 2082 श्रावण 15 गते बिहिबार, श्रावण शुक्ल पक्षको सप्तमी तिथि, शिववास भोजनमा शिवस्थापना रुद्राभिषेक आदिबाट भोजन प्राप्ति हुने। अग्निवास नजुर्ने, अग्निवास नजुरे तापनि विवाह यात्रा व्रतगोचरेषु चूर्णोपनीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई अग्निवास नभए तापनि हवनादि गर्न मिल्ने। आजको चन्द्रमा कन्या राशिमा रहने र चन्द्रवर्ण कालो रहने। गुरु मिथुन राशिमा, सूर्य कर्कट राशिमा, बुध कर्कट राशिमा, मंगल कन्या राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मिथुन राशिमा, शनि मीन राशिमा रहने यो ग्रह गोचर आदिले दर्शाएको छ। आजको राहुकाल प्रारम्भ हुनेछ दिनको 13 बजेर 22 मिनट 16 सेकेन्डदेखि हुँदै दिनकै 15 बजेर 3 मिनट 00 सेकेन्डसम्म रहनेछ। गान्तोकको अक्षांश र देशान्तरको आधारमा भने अस्ट्रेलियाको मेलबोर्न सहरमा राहुकाल देखा पर्नेछ दिनको 13 बजेर 37 मिनट 26 सेकेन्डदेखि हुँदै दिनकै 14 बजेर 45 मिनट 9 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 4 बजेर 58 मिनट 35 सेकेन्डदेखि हुँदै सूर्यास्त साँझ 18 बजेर 24 मिनट 28 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान त्यति अनुकूल भएन। मेष राशिले अलिकति सावधानीका साथ कार्य गर्नुहोस्। ब्याङ्किङ एकाउन्ट र सेयर बजारसँग सम्बन्धित वा रुपियाँ पैसाका लेनदेनका लागि दिनमान अनुकूल छैन, तर पनि पैतृक जग्गा जमिन भूमि आदिको बाँडफाँडका लागि भने दिनमान राम्रो रहेको देखा पर्दछ। खेतीपातीबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गले अलिकति कडा मेहनत गर्नुहोला। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई पनि दिनमान त्यति अनुकूल भएन। वृष राशिले आज अलिकति कार्य गर्दाखेरि धैर्यता र संयमता अपनाउनु पर्ने हुन्छ। उच्च ओहदाका कर्मचारी वर्गले संयमता अपनाउने, श्रमजीवी वर्गले अलिक धैर्यताका साथ कार्यमा मन लगाएर कार्य गर्ने, वाद विवादको घेरोबाट बचेर दैनिक कार्यलाई नै समेटेको राम्रो हुनेछ। नयाँ नौला कार्यको प्रारम्भभन्दा दैनिक कार्यबाट नै राम्रो हुने योग देखा पर्दछ। विद्यार्थी वर्गलाई दिनमान राम्रो, खेती किसानमा सफलता भए तापनि ठुला ठुला व्यापार व्यवसायिक क्षेत्रलाई दिनमान अनुकूल भएन। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिका लागि दिनमान राम्रो छ। इलेक्ट्रिक संसाधनहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ, जस्तै मोबाइल कम्पनी वा मोबाइलका सेल्सहरू, टिभी, कुनै प्रकारका विद्युतीय सरसामग्री आदिका क्रय विक्रयमा लाभ प्राप्त गर्न सक्नुहुनेछ वा सो क्षेत्रका कम्पनी फ्याक्ट्री आदिमा कार्यकर्ताहरूलाई पनि दिनमान राम्रो रहनेछ। श्रमजीवी वर्गमा खुसीको लहर छाउने, खेती किसानलाई दिनमान राम्रो, राजनैतिक सफलता। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिका लागि दिनमान राम्रो छ। तरल पदार्थ र काँचो पदार्थबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। तेल, मबिल, आयल, डिजल वा कुनै प्रकारका पेय पदार्थ, घिउ, मह, छुर्पी आदिका लागि दिनमान निकै नै राम्रो। फलफुल, कृषिजन्य पदार्थ आदिका व्यापार व्यवसायमा पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका फुल डेकोरेसन आइटम आदिका सप्लाईकर्ताहरूलाई दिनमान राम्रो रहनेछ। विद्यार्थी वर्गका लागि पनि दिनमान अनुकूल, व्यापार व्यवसायिक क्षेत्रमा लाभ, राजनीतिक मान सम्मान, कर्मचारी वर्गलाई दिनमान राम्रो। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमान त्यति अनुकूल भएन, अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। कसैको जवानी बस्ने जस्ता कार्यहरू वकालती क्षेत्र, न्यायिक क्षेत्रमा कार्यकर्ताहरूलाई दिनमान त्यति राम्रो भएको छैन। तर पनि सानातिना व्यापार व्यवसायिक क्षेत्रले भनेदेखि लाभ दिनेछ। ठुला ठुला एक्सपोर्ट इम्पोर्ट आदिका लागि दिनमान त्यति अनुकूल भएको छैन। राजनीतिक क्षेत्रका लागि दिनमान सामान्य, विद्यार्थी वर्गलाई सफल। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिका लागि दिनमान राम्रो छ।
नयाँ नयाँ सृजनशील कार्यहरू र रचनात्मक कार्यहरूका सफलता प्राप्तिका योग देखा परेका छन्। कुनै प्रकारका साहित्य रचनाकर्ताहरूका लागि वा कलेज, क्याम्पस, युनिभर्सिटीका विद्यार्थी वर्ग र शिक्षार्थी वर्ग दुवै वर्गलाई दिनमान राम्रो भएको छ। शैक्षिक योग्यताले मन प्रफुल्लित गरिदिनेछ। खेती किसानका लागि दिनमान राम्रो, कर्मचारी वर्गलाई दिनमान सफल। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिका लागि दिनमान राम्रो छ। खेतीपाती, नर्सरी, हर्टिकल्चर आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। काँचो कचिलो पदार्थका क्रय विक्रयमा लाभको देखा परेको छ भने पशुधन आदिबाट सफल प्राप्त योग देखा पर्दछ। जस्तै कुनै प्रकारका फार्म हाउस वा चाहिँ भनेदेखि कुखुरा पालन, बाख्रा पालन, गाई भैँसी आदिका, गौदुग्ध आदिका उद्योग धन्दाहरूमा पनि लाभका योग उदय भएका छन्। विद्यार्थी वर्गलाई दिनमान मध्यम प्रकारको, कृषिजन्य कार्यका लागि दिनमान सफल, व्यापार व्यवसायलाई दिनमान राम्रो भन्न सकिन्छ। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई दिनमान राम्रो छ। प्रेस मिडिया कर्मी वा कुनै प्रकारका डेकोरेट आइटम वा सजावट सामग्री आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। हाउसकिपिङका आइटमहरू भए कुनै प्रकारका सोरुम, मार्केटिङ, सेयर बजारलाई दिनमान निकै नै राम्रो बनेको छ। प्रेस मिडिया कर्मी र चलचित्र आदिका लागि दिनमान अनुकूल भयो। विद्यार्थी वर्गमा खुसीको लहर, व्यापार व्यवसाय क्षेत्रलाई राम्रो, राजनीतिक सफलताका योग देखा पर्दछन्। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई दिनमान त्यति अनुकूल छैन, अलिकति सावधानी रहनुहोला। वाहन आदिका सञ्चालनकर्ताहरूले वा कुनै प्रकारका भिर पहिरो, नदी नाला, वन जङ्गल आदिमा कार्यकर्ता र इलेक्ट्रिसिटीसँग सम्बन्धित कार्यकर्ताहरूले अलिकति सावधानी रहेको राम्रो हुनेछ। तर पनि समुद्रीय सी फुड आदिका व्यापार बिजनेसमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। फ्रोजन फुड आदिले राम्रो लाभ दिनेछ। विद्यार्थी वर्गलाई दिनमान अनुकूल, राजनीतिक अलिकति उथलपुथलताका भाव, सरकारी कर्मचारी वर्गलाई दिनमान मध्यम रहनेछ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई पनि दिनमान अनुकूल भएन। मकर राशिले आज अलिकति सावधानी रहनुहोस्। रोग बिमारका योग पनि देखा परेका छन्। कुनै कार्य गर्दाखेरि बीचबीचमा रोकिने वा कन्टिन्यू नभएर डिस्कन्टिन्यू हुने वा कुनै कार्य छोड्दै थाल्दै छोडिने पनि हुन सक्नेछ। दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध भने केही सफलताका योग देखा परेका छन्। प्रेम प्रसङ्गलाई दिनमान राम्रो, पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापना, खेतीपातीलाई दिनमान मध्यम, विद्यार्थी वर्गका लागि पनि दिनमान अलिक कठिनको योग देखा परेको छ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान राम्रो छ। कुनै प्रकारका साङ्गीतिक यात्राहरू सफल हुन सक्नेछन्। गीत सङ्गीत वा चलचित्र निर्माण, प्रेस मिडिया कर्मीलाई दिनमान राम्रो रहनेछ। नयाँ नौला साहित्य आदिका सृजना हुन सक्नेछन्। सङ्गीतहरूका आविष्कारले मन प्रफुल्लित हुनेछ। कुनै प्रकारका सामाजिक मान सम्मान प्रतिष्ठा आदि पनि वृद्धि हुने योग देखा परेको छ। विद्यार्थी वर्गलाई दिनमान राम्रो, राजनीतिक क्षेत्रमा सफल, कृषिजन्यलाई दिनमान अति नै राम्रो भने व्यापार व्यवसायिक क्षेत्रबाट लाभ, सरकारी कर्मचारी तन्त्रमा पनि आज सफलताका योग। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिलाई दिनमान त्यति अनुकूल भएन। सानातिना कार्य र दैनिक कार्यलाई यथास्थिति भन्न सकिन्छ, तर पनि ठुला ठुला कार्यहरूमा प्रवेश नगरेको नै राम्रो हुनेछ। सेयर बजार, मार्केटिङ, चेन बिजनेस वा रियल इस्टेट प्रोपर्टीसँग सम्बन्धित कार्यका लागि दिनमान अनुकूल छैन। खेती किसान र सानातिना विद्यार्थी वर्गलाई भने दिनमान राम्रो भन्न सकिन्छ। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।